दुई दशकदेखि दुःख जिलो गर्दै टहरा बनाइरहेका सयौं नागरिक सुकुम्बासी बस्ती छोडेर हिँडेका छन्। पटक पटक राज्यसँग लड्दै भिड्दै सार्वजनिक सम्पत्तिमा टहरा बनाएर बसेका सुकुम्बासीहरू शनिबार भने चुपचाप आँखाबाट आँसु बगाउँदै बस्ती छाडेका छन्। बनाएको त्यही टहरो जोगाउन धेरै पटक ढुङ्गा मुढा सहनु पर्यो, प्रहरीको लाठीदेखि अश्रु ग्यास पनि खानु पर्यो। तर दल बल सहित सुरक्षाकर्मी पुगेपछि वर्षौंदेखिका सपना त्यही छोडेर नयाँ यात्रामा निस्किएका छन्। झन्डै 20 वर्षदेखि काठमाडौँको थापाथलीको बागमती नदी किनारमा बस्दै आएका नागरिकले दुःख जिलो गरेर बनाएका टहरा छोडेर हिँड्नु पर्यो। शनिबारको बिहानी थापाथलीको सुकुम्बासी बस्तीका बासिन्दाका लागि एउटा अभिशप्त बिहानी बनेर आयो। सयौंको संख्यामा तैनात सुरक्षाकर्मीहरूका बीच जब डोजरले बस्तीमा प्रवेश गर्यो तब त्यहाँ बसोबास गर्नेहरूको सानो संसार क्षणभरमै तहस नहस भयो। बाँस र जस्ता पाताबाट बनाइएका घरहरू मात्र भत्किएनन्, ती घरहरूभित्र जोडिएका मान्छेका वर्षौंदेखिका सपना पनि सडकमा छरपष्ट भएका छन्। बालबालिकाको कापी किताबदेखि वृद्ध वृद्धाको ओत लाग्ने थलोसम्म डोजरको पाङ्ग्राले किचेको छ। दृश्यमा देखिएका वृद्धाको कारुणिक अनुहारले धेरै कुरा बोल्छ। घर भत्किरहेको दृश्य निहालिरहँदा उनीहरूका आँखामा देखिएको शून्यताले यो राज्य कतिसम्म कठोर हुन सक्छ भन्ने प्रश्न खडा गरेको छ। एउटा सामान्य ओतका लागि वर्षौंदेखि सङ्घर्ष गरिरहेका यी मानिसहरू आज फेरि सडकमा आइपुगेका छन्। डोजरले घर त भत्कायो, तर ती मानिसहरूको मनमा पैदा भएको घाउ कहिले निको होला? यो प्रश्न थापाथलीको धुलोमा उडिरहेका कागजातहरूको जस्तै सडकमा छताछुल्ल भएको छ। घरका भित्ता त ढले, तर त्यसभन्दा ठुलो पीडा त्यहाँका बासिन्दाको अनुहारमा छ। अघिसम्म ओत लागेका परिवारहरू आफ्ना थोरै भएका सामानहरू बोरामा कोच्दै बिटो बाज्दै सडकमा निस्किएको दृश्यले जोसुकैको मन पनि कटक्क खान्छ। कतिपयले ओछ्यानको बिटो, कतिपयले भाँडाकुँडा त कतिले बच्चाहरूको सानो झोला बोकेर अनिश्चित भविष्यतर्फ पाइला चाल्दै अघि बढेका छन्। शनिबार थापाथलीको बस्तीमा केवल डोजरको आवाज सुनिएको छ, तर भत्किएका घरभित्रहरूबाट आउने रुवाईलाई सरकारले कसरी सुन्छ त्यो हेर्न भने बाँकी छ।